दुई देशबीच त्यतिबेला भएको सहमति अनुसार नेपालले अन्तर्राष्ट्रिय व्यापारका लागि चीनका तियानजिङ, सेन्जेन, लिहाङयुङयाङ र भ्यालिङयाङ सामुद्रिक बन्दरगाह तथा लामजाओ, लासा र सिङ्गासो सुक्खा बन्दरगाह उपयोग गर्न पाउने भएको छ। यो सहमति यही जनवरी 1 देखि कार्यान्वयनमा आएको हो। बन्दरगाह बाहेक दुई देशबीच थप नाका प्रयोगमा पनि सहमति जुटेको छ। जस अनुसार अबदेखि चीनतर्फ प्रवाहनका लागि रसुवा, कोदारी र यारी तथा द्विपक्षीय व्यापारका लागि किमाथाङ, नेचुङ र ओलाङचुङ्गला गरी 6वटा नाका प्रयोग गर्न सकिनेछ। नेपालमा दर्ता भएका ढुवानीका साधन अनुमति लिएर सिङ्गासोसम्म आउन जान सक्ने सहमति पनि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 2072 चैतमा चीन भ्रमणमा रहँदा दुई देशबीच परिवहन तथा यातायात सम्झौता भएको थियो। त्यसपछि 2075 असारमा प्रधानमन्त्री ओली चीन भ्रमणमा रहँदा उक्त सम्झौता कार्यान्वयन गर्ने कार्यविधिमा हस्ताक्षर हुने भनिए पनि पर्याप्त तयारी नपुगेको भन्दै गत वर्षकै असोज 15 गतेभित्र यसलाई टुङ्गाउने सहमति भएको थियो। सोही सहमति अनुसार दुई देशबीच लासा, बेजिङ पछि र तेस्रो पटक काठमाडौँमा बसेको दुई देशका प्रतिनिधिले प्रोटोकललाई अन्तिम रूप दिएका थिए। त्यस्तै भारतसँगको निर्भरता पनि घट्दै जाने अपेक्षा गरिएको छ। नेपालका लागि व्यापारीहरूले हाल भारतका दुईवटा बन्दरगाह मार्फत नेपालमा सामान आयात निर्यात गर्दै आएका छन्। भारत नेपालको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय व्यापार साझेदार हो। भारतपछि नेपालको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय व्यापार चीनसँग हुँदै आएको छ। भन्सार विभागको चालु आर्थिक वर्षको 5 महिनासम्मको तथ्याङ्क अनुसार नेपालले भारतबाट 3 खर्ब 49 अर्ब 63 करोड रुपैयाँको आयात गरेको छ भने 32 अर्ब 56 करोड रुपैयाँको निर्यात गरेको छ। त्यस्तै चीनबाट यस अवधिमा 1 खर्ब 2 अर्ब 47 करोड रुपैयाँको आयात भएकोमा 86 करोड 32 लाख रुपैयाँको मात्र त्यहाँ निर्यात भएको छ।